गरेको छ। यदि मिल्न सक्ने जतिलाई चाहिँ मिलाएर हामीले पहल कदमी लिएनौँ भने त्यो चुनाव पनि हुने सम्भावना छैन। त्यसकारण राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य सबै हिसाबले र जुन खालको चाहिँ फेरि जेनजीहरूको चाहिँ त्यो धेरै राम्रो स्पिरिटमा चाहिँ आन्दोलन भएको थियो नि, अहिले हाम्रो निरन्तर संवाद पनि भएको छ। अस्ति तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरू पनि त्यहाँ जानुभएको थियो होला। जेनजीले अस्ति प्रधानमन्त्रीले बोलाएको दल र जेनजी र सरकारको बिचमा भएको छलफल चाहिँ धेरै स्तरीय भयो अरे। जेनजीहरूले प्रष्ट शब्दमा के राखे अरे त भन्दाखेरि यो हामीले व्यवस्थाका विरुद्ध गरेको होइन, यो सङ्घर्ष हामीले संविधानका विरुद्ध गरेको पनि होइन, हामीले संहिताका विरुद्ध गरेको पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्नका लागि अब 5 वर्षसम्म जनताले चाहिँ म्यान्डेट दिएका थिए, राम्रो काम गरेनन्, उनीहरूलाई सडकबाट जनताले फालिदिए होइन। उनीहरूले यो संसद पुनर्स्थापनाको सम्बन्धमा नि कति क्लियर कट कुरा गरेर भने वास्तवमा संसद हिजो जनताले
त्यो आइसकेको छ। तपाईँहरू एकता गर्ने भन्दै हुनुहुन्छ, तपाईँहरूले एकता गर्नुभन्दा पहिला त यो माओवादी नै फुट्ने देखियो कि
होइन, मैले यति मात्रै भन्न खोजेको कि परिस्थिति असाध्यै धेरै तरल हुँदैछ कि त्यो परिस्थितिलाई सम्हाल्नका लागि एकता गरेर, अब चाँडो एकता गरेर धेरै कुरा गर्नु पर्यो, हामीले गरिसक्यौँ। अब केही दिनमै एकता हुन्छ। हाम्रो केन्द्रीय समितिको बैठक पर्सि 17 गते हामीले बोलाएका छौँ। त्यो बैठकबाट हामीले करिब करिब टुङ्गो लगाउँछौँ।
त्योभन्दा अगाडि फुट्छ कि भन्ने हो क्या पार्टी?
कुन पार्टी?
नेकपा माओवादी केन्द्र भनिएको
यो कुरा चाहिँ सुन्नुहोस् त, यो चाहिँ फुट्दैन। तपाईँ ढुक्क हुनुहोस् कि नेकपा माओवादी केन्द्र फुट्दैन। तपाईँले सुरुमै जनार्दनजीको कुरा सोध्नु भएको थियो।
हो
जनार्दनजीको कुरा अब उहाँले केही लेखेर दिनुभएको छ। उहाँको त्यो तौर तरिका छ नि, लोकतान्त्रिक पनि छैन, राजनीतिक पनि छैन। र उहाँले जो लेखेर दिएका कुरा केही बुँदाहरू भन्नुभयो र अध्यक्ष लगायत हामी सबैले चाहिँ तपाईँ बस्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरिसकेपछि अनि निष्कर्षमा पुगौँला भनेपछि त्यो उहाँको कुरा जनवादी पनि छैन, लोकतान्त्रिक पनि छैन, एक प्रकारले अराजक छ क्या उहाँको तरिका। त्यो तरिका सर्वथा बेठिक छ र पार्टी चाहिँ फुट्दैन।
भनेको उहाँलाई कारवाही हुन्छ। त्यो जुन अराजक भन्नुभयो तपाईँले,
होइन, त्यतातिर नजानुहोस् न, कारबाही आदिको कुरा अहिले भयो होइन।
अराजक मान्छेलाई त पार्टीमा राख्नुहुन्न होला नि त तपाईँहरूले फेरि।
यसो हो, उहाँले जुन लेखेर दिनुभयो र केही कुरा भन्नुभयो, त्यो भनिसकेपछि सबैले अध्यक्ष लगायत सबैले बस्नुहोस्, छलफल गरौँ भन्दा उहाँले मान्नु भएन, हिँड्नुभयो। त्यो लोकतान्त्रिक छैन भनेको मैले।
हुन्छ, हस्, धन्यवाद।
ल।